को पवित्र धार्मिक स्थल रिडीमा माघी मेला सुरु भएको छ। तीन जिल्लाको सङ्गम स्थल रिडी स्थित कालीगण्डकी नदीमा बिहानैदेखि नुहाउने र पूजा आराधना गर्ने श्रद्धालु भक्तजनको घुइँचो लागेको छ। पहिले जेठी, माइली र कान्छी संक्रान्तिका नाममा विभाजन गरेर 3 दिनसम्म रिडीमा माघी मेला हुने गर्दथ्यो। तर पछिल्लो समय श्रद्धालुको चाप र स्थानीयको मागका आधारमा बढाएर मेला 6 दिन पुर्याइएको छ। चार धाम मध्येको एक धाम रुरु क्षेत्र भएकाले पनि माघे संक्रान्तिमा स्नान गर्न र पूजा आजाका लागि श्रद्धालुको घुइँचो लाग्ने गर्दछ। काली गण्डकीमा स्नान र मेलाको अवलोकन गर्नका लागि गुल्मी, पाल्पा, अर्घाखाँची र स्याङ्जा लगायतका जिल्लाबाट श्रद्धालु भक्तजन आउने गरेका छन्। काली गण्डकीमा माघे संक्रान्तिका दिन स्नान गरेर रुरु कन्याको दर्शन गरेमा मानिसले आफूले अन्जानमा गरेका सम्पूर्ण पापबाट मुक्ति भई मोक्ष प्राप्त हुने किंवदन्तीमा उल्लेख छ। त्यस्तै देव ऋण, पितृ ऋण तथा ऋषि ऋणबाट समेत मुक्ति पाइने धार्मिक विश्वासका कारण हजारौं मानिस रिडी क्षेत्रधाममा आउने गर्दछन्। यो मेलालाई यस क्षेत्रकै पर्वको रूपमा हेर्ने गरिन्छ। प्रत्येक वर्ष लाग्ने यो मेलामा 3 जिल्लामा फरक फरक कार्यक्रमको आयोजना गर्ने गरिन्छ। पाल्पा जिल्लातर्फ धार्मिक कार्यक्रम, भजन कीर्तन, पूजापाठ, भण्डारा, दान पुण्य जस्ता कार्यक्रम गर्ने गरिन्छ। यस्तै गुल्मीतर्फ स्थानीय संघ संस्थाको सहयोगमा वृहत सांस्कृतिक कार्यक्रमको आयोजना हुँदै आएको छ। 6 दिनसम्म चल्ने मेलामा स्याङ्जातर्फ खुल्ला भलिबल प्रतियोगिता र विभिन्न प्रकारका होटलहरू सञ्चालन हुने गर्दछन्। मेलामा पाल्पा, गुल्मी, स्याङ्जा, अर्घाखाँची, रूपन्देही, बागलुङ, पर्वत, रुकुम र काठमाडौँ लगायतका स्थानबाट समेत भक्तजन भगवानको दर्शनका निम्ति आउने गरेको पाइन्छ। यहाँ रुकुमबाट भेडाका उनबाट बनेका चारपाटे काम्ला, लम्बरी काम्ला, जुम्लेली स्वेटर, टोपी, उनका स्वेटर, रानीपाखी बिक्री गर्न व्यापारी आउने गर्दछन्। यस्तै मेलामा डाला, सुपा, नाम्ला, चाल्नाहरूको पनि व्यापार हुँदै आएको छ। पाहुरको रूपमा पठाइने गुल्मेली गुड, खुदो, कफी, टिमुर, सिन्की, सुन्तला र अचार लगायतका ग्रामीण भेगमा पाइने खानेकुराको बिक्री वितरण पनि हुँदै आएको छ। गुल्मीतर्फ 200 र पाल्पामा 100 गरी मेलामा 300 स्टल राखिएको छ। स्थानीय परम्परागत झाँकी तथा नृत्यदेखि राष्ट्रिय स्तरका कलाकारको प्रस्तुति र स्थानीय उत्पादनको प्रदर्शनी रहने मेला यहाँको पर्यटन प्रवर्धनमा सहयोगी हुने विश्वास गरिएको छ। गुल्मीको गुड, खुदो, राडीपाखी, पाला, सुपा लगायतका कोदाको बिस्कुट, विभिन्न प्रकारका खाना र खुदोबाट निर्माण गरिएका विभिन्न परिकार मेलाका मुख्य आकर्षक रहेका छन्। परापूर्वकालदेखि लाग्ने मेला भएकाले यहाँ पूर्वी रुकुमदेखि उनीबाट निर्माण गरिएका कम्बल पनि बिक्रीका लागि ल्याउने गरिएको छ। मेलामा पुगेकाहरूलाई रमाइलो गर्न र धार्मिक क्षेत्रको प्रचारका लागि यस वर्ष पनि काली गण्डकीमा ऱ्याफ्टिङ सञ्चालन गरिएको छ।
यो असाध्यै पवित्र भूमि, तीर्थस्थल। यहाँ चाहिँ आएर स्नान गरेपछि, यहाँ आएर चाहिँ पूजा अर्चना गरेपछि मोक्ष प्राप्त हुन्छ भन्ने पनि भनाइरहेको छ। यो असाध्यै धार्मिक दृष्टिले, ऐतिहासिक दृष्टिले, त्यसै गरी पर्यटकीय दृष्टिकोणले पनि असाध्यै रमणीय स्थान छ। यो सङ्गम स्थल, त्यसै गरी वरिपरिको पहाड, डाँडाकाँडा यतापट्टि हेऱ्यो भने समथर भूमि, यो असाध्यै पवित्र र ऐतिहासिक एकदम रमणीय स्थान लाग्यो मलाई।
त्यस्तै गरी हिन्दू धर्मावलम्बीको पवित्र तीर्थस्थल देवघाटमा माघे संक्रान्ति स्नान गर्न आउने तीर्थालुको घुइँचो लागेको छ। नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, तनहुँ र चितवनमा पर्ने काली गण्डकी र त्रिशुली नदीको सङ्गम स्थल देवघाटको बेनीमा स्नान गर्न जान जिल्लाको गैडाकोट 3 नम्बर वडा कार्यालयले निशुल्क डुङ्गाको व्यवस्था समेत गरेको छ। चितवन तर्फबाट देवघाट जान घुमाउरो र असहज यात्रा हुने भएकाले नवलपुरको गैडाकोटबाट सहज रूपमा आवत जावतको व्यवस्था मिलाइएको स्थानीय जनप्रतिनिधिले जनाएका छन्। काली गण्डकीमा स्नान गरेर फर्किने तीर्थालुका लागि केलादी घाटमा सुरक्षित स्नान घाट निर्माण गरिएको र बेनी सङ्गममा स्नान गर्ने भक्तजनका लागि केलाली घाटबाट निशुल्क डुङ्गामा जाने व्यवस्था मिलाइएको जनप्रतिनिधिको भनाइ छ। चितवन तर्फबाट देवघाट पुग्न पुलचोकबाट 10 किलोमिटर भन्दा बढी यात्रा गर्नुपर्नेमा नवलपुर तर्फबाट करिब 5 किलोमिटरमै देवघाट पुग्न सकिन्छ। मुक्तिनाथबाट बग्दै आएको कालीगण्डकी नदी र गोसाईकुण्डबाट बग्दै आएको त्रिशुली नदीको सङ्गमस्थल देवघाटमा माघे संक्रान्ति पर्वका अवसरमा लाखौं भक्तजन आउने गर्दछन्।
माघे सङ्क्रान्ति त हाम्रो त घिउ, तरुल, चाको, खिचडा खाने भनेर हाम्रो माघे सङ्क्रान्ति चलन चलिआएको। त्यही अनुसारले हामी यो तीर्थस्थलमा आएर एउटा देवस्थललाई चाहिँ नि हामी यात्रा गरौँ भनेर यहाँ आएर सबै अवलोकन गर्दै हेरिरहेका छौँ।
त्यस्तै माघे संक्रान्तिको अवसरमा दाङ देउखुरीको रिहारमा भव्य मेला लागेको छ। बगरबाबा धार्मिक पर्यटकीय क्षेत्र रिहारमा गए रातिदेखि नै घुइँचो लागेको छ। संक्रान्तिको दिन बिहानै तातो पानीको कुण्डमा नुहाउने पूजा गर्ने क्रम चलिरहेको छ।
नुनिलो स्वादको तातो पानीमा नुहाउँदा रोग नलाग्ने जनविश्वास छ। रिहारको कुण्डमा पूजा गरी बगार बाबा मन्दिरमा पूजा गर्नाले मनोकांक्षा पूरा हुने, निसन्तानले सन्तान पाउने र रोग व्याध नलाग्ने धार्मिक विश्वास छ। नेपाल सरकारले लमही नगरपालिका बगर बाबा धार्मिक पर्यटकीय स्थललाई 100 नयाँ तथा विकास गरिनुपर्ने पर्यटकीय गन्तव्यको सूचीमा राखेको छ। रिहार अवधिभाषी यादव समुदाय र थारू समुदायको पवित्र धार्मिक स्थलको रूपमा परिचित छ। बगरबाबा धार्मिक स्थल उत्पत्तिको सन्दर्भ द्वापर युगसँग जोडिएको छ। द्वापर युगमा ऋषिमुनिहरूले विहार गरेको हुँदा ऋषि विहारबाट अपभ्रंश भई रिहार नाम रहन गएको बताइन्छ। पूर्व पश्चिम राजमार्गसँग जोडिएको रिहारमा माघीमा एक सातासम्म मेला लाग्दै आएको छ। रिहार लमही बजारबाट करिब 20 किलोमिटर पश्चिमतर्फ पर्दछ।
हामीलाई खास गरी चाहिँ यो मकर सङ्क्रान्ति नुहाउनको लागि हामी कहाँ धेरै टाढाबाट आइरहेछौँ हामीहरू है।
एकदम धेरै धेरै खुसी लागिरहेछ, धेरै आनन्द आएछ। तिनचोटि भयो यो सुद्धा आएको, तर यसपालि धेरै भिडभाड, एकदम रमाइलो आनन्द आइरहेछ।
पवित्र तीर्थ स्थलहरूमा स्नान एवं विशेष मेलाले माघे संक्रान्तिको रौनक बढाएका छन्। पाल्पाबाट कृष्ण पोखरेल र चितवनबाट अनिल ढकालका साथमा जिल्ला ब्युरोको रिपोर्ट।